सैन्त्रुदिनवासी दाजुभाइ दिदीबहिनी तथा द हिमालयन सोसाइटी बेल्जियमका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकारजीहरू र आजको यस दशैं साँझ मनाउन उपस्थित हुनुभएका, बेल्जियमबाट उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई म द हिमालयन सोसाइटी बेल्जियमको तर्फबाट विजय दशमी 2067 सालको पावन अवसरमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले हरेकचोटिको दशैं चाहिँ एउटा सबैजनालाई साथै भएर साथमा हैन अझ टीका जमरा लगाएर हामीले दशैं मनाउँदै आइरहेका छौँ। हिमालयन सोसाइटीले यो परम्परा करिबन 10 वर्ष अगाडिदेखि सुरु गरेको थियो। अनि अब हामीले दशैं किन मनाइन्छ भन्ने कुरा चाहिँ हाम्रो पौराणिक मान्यता छ, हैन, धार्मिक मान्यता छ, सामाजिक मान्यता छ। दशैं आयो भने नेपालमा चाहिँ अब घर घरमा रङ गर्न सुरु गरिन्थ्यो, हैन, बालबच्चालाई कपडा लत्ता किन्न सुरु गरिन्थ्यो भने अब यहाँ चाहिँ हामीले त्यो तरिकाले गरिँदैन। यहाँ चाहिँ किनभने दशैं भनेको हाम्रो एउटा यस्तो चाड हो जुन चाडले चाहिँ हामी सबैलाई चाहिँ एउटा एकताको सूत्रमा बाँध्न सक्छ, जुन चाडमा चाहिँ तपाईँहरू सबैजना एउटै ठाउँमा बसेर एक आपसमा शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। Dames en heren, hartelijk welkom bij onze Dashain feestviering. Dashain feest is een van de grootste feesten van onze cultuur. Wij zijn Hindoe. Wij vieren deze feest eigenlijk als een dag van overwinning tegen die slechte demonen.
Dames en heren, nu gaan we naar het tweede deel van onze show. Nepal is helemaal heel bekend voor de cultuur en traditie. En we gaan jullie ons Nepalese dans laten zien. En we hopen dat jullie de Nepalese sfeer een beetje kunnen wel voelen. Deze dans is helemaal gechoreografeerd door onze Pooja Rasaili. En de dansers zijn Helen Sai en Priyanka Gurung. Applausje.
Hoop dat jullie de dans hebben mooi gevonden. En nu komt er een andere dans. De drie danseressen in dit liedje, ze zijn kleine meisjes van 8 jaar en 9 jaar. En ze weten de Nepalese cultuur niet echt. Dus ja. En voor hun was het ook een heel grote uitdaging om deze dans te leren. Dus ja, nu drie meisjes, Manisha Pradhan, Susmita Shrestha en Christina Poen.
दशमीको उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेका हामी सबैलाई काली माताले या सबैलाई चाहिँ रक्षा गरून्, सबैको फलोस् फुलोस्। विदेशमा बस्दा बस्दै पनि हामीले यस्ता किसिमका दशैंहरू मनाउनु पाउनु हाम्रो लागि अहोभाग्य हो।
Intussen zou ik meneer Ramkrishna Kharti willen uitnodigen op het podium.